कुरा पैसाको।
सेयर परिसूचक घटेकोमा चिन्तित हुनुहुन्छ? कहिले बढ्छ, कसरी बढ्छ? नमस्कार, कुरा पैसाको कार्यक्रममा यहाँलाई स्वागत छ। म निरज गिरी। यस कार्यक्रममा हामी पैसा कसरी कमाउन सकिन्छ, पैसा के हो, लगानी कसरी गर्न सकिन्छ, लगानी कसरी गर्नुपर्छ जस्ता वित्तीय कार्यक्रम, वित्तीय कुराहरूमा हामी छलफल गर्छौँ। नेपाल वाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा आयोजना गरिएको यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र आज हामी सेयर बजारमा छलफल गर्दैछौँ र सेयर बजारमा छलफल गर्ने क्रममा पहिला हामी यो एउटा रिपोर्ट हेरौँ।
कुनै समय उच्च बिन्दुमा पुगेर लगानीकर्तालाई हर्षित बनाएको सेयर बजारले पछिल्लो 30 महिनाभन्दा धेरै समयदेखि लगानीकर्तालाई निरुत्साहित बनाइरहेको छ। पछिल्ला केही समय त लगानीकर्ताले सेयर बजार उकालो लागेको देख्नै पाएनन् भन्दा फरक पर्दैन। पुरानो गठबन्धन फेरिएपछि दोस्रो पटक अर्थमन्त्री बन्नुभएका वर्षमान पुनको नियुक्तिसँगै सेयर बजारमा सकारात्मक परिवर्तन आउने लगानीकर्तामा आशा थियो। पुनले पदभार ग्रहणका क्रममा सेयर बजारमा सुधार गर्ने बताउनु भएको थियो।
एकदम ओपनली हामीले त्यो सुधार गर्नुपर्छ सेयर बजार, किनभने त्यहाँ 60 लाखभन्दा धेरै ग्राहकहरू त्यसमा चाहिँ ऊ चाहिँ सेयर होल्डरहरू त्यसमा रहेको अवस्था छ।
मन्त्रालय सम्हाले लगत्तै बजार सुधारका लागि एक साताभित्र कार्ययोजना पेश गर्न धितोपत्र बोर्ड, नेप्से र सीडीएससीलाई पत्र नै काट्नुभयो। त्यसैले पनि लगानीकर्तामा आशा जगाएको थियो। बोर्डले सम्बद्ध निकाय, लगानीकर्ता र सरकारवालासँग छलफल गरी मन्त्रीलाई सुझाव बुझाइसकेको छ। तर सेयर बजार सुधारको लागि तत्काल कदम चाल्ने भन्नुभएको मन्त्री पुनले बोर्डले बुझाएको सुझाव अझै कार्यान्वयन गर्नुभएको छैन। अर्थमन्त्री पुनको आगमनलाई भने सेयर बजारले स्वागत नै गरेको थियो। पुन अर्थमन्त्री नियुक्त हुँदा फागुन 23मा बजार 2017 बिन्दुमा थियो। पुनको नियुक्तिलाई स्वागत गरेको बजार बढेर फागुन 30मा 2108 बिन्दुमा पुगेको थियो। तर सेयर बजारको सकारात्मकता धेरै दिन टिक्न सकेन। गत वर्षदेखि अर्थतन्त्रका आन्तरिक सूचकमा अपेक्षित सुधार हुन सकेको छैन। बजारमा माग नबढ्दा आर्थिक गतिविधि सुस्त छन्, जसका कारण बैंक तथा वित्तीय संस्थाहरूले ऋण लगानी बढाउन नसकेको जानकारहरूले बताउँदै आएका छन्। बजारका जानकार भने अर्थतन्त्रमा देखिएको समस्या नसल्टिएसम्म लगानीकर्ताको आत्मविश्वास नबढ्ने बताउँछन्।
बजार बढाइदेऊ यो गर भन्दा पनि बजारलाई म्याच्योर बनाऊ, किनभने कुनै पनि घर बनाउनको लागि तलै जगैदेखि बलियो हुनुपर्छ नि। पुँजीबजार भनेको आजको अवस्थामा 4 दशक पार गरिसक्दा पनि भर्खर बामे सर्दैछ क्या। पुँजीबजारको सेक्टर चाहिँ के भइदियो भने लाखौँ करोडौँ रुपियाँ खन्याउने अनि सडकमा बसेर मेरो सम्पत्ति जोगाइदेऊ भन्ने अवस्था छ क्या। हो, अब अर्थमन्त्रीले एकदमै बजार चाहिँ भनेको यो अर्थतन्त्रको एउटा ब्याकबोन हो होइन, एउटा मेरुदण्ड हो नि त, यो भनेर सोचेर नीतिगत सुधार गरिदिने हो भने बजारको भविष्य चाहिँ एकदम सुनौलो छ, किनभने सेयर बजार भनेको आफैमा सुन्दर छ। तर होइन, यो बजारलाई चाहिँ जहिले पनि एकदमै यहाँ पुँजीपति वर्गले मात्रै गर्ने सेयर बजार हो भनेर सोचिदिँदाखेरि यस्तै राज्यको सबैतिरबाट चाहिँ अपहेलित छ कि सेयर बजार।
बजार बढ्ने दरिलो कारण नपाएकै कारण लगानीकर्ताहरूले सर्ट टर्म लगानी गरेर बजारमा टिक्ने प्रयास गरिरहेका छन्। बजारको अहिलेको अवस्था सिर्जना हुनुमा मुख्य रूपमा विश्वासको कमी रहेको पनि उहाँ बताउनुहुन्छ।
कसैसँग म यति सम्पत्ति छ, म यो राखेर धितो राखेर लोन लिन्छु भन्दा किन नपाउने? अनि राष्ट्र ब्याङ्कले जहिले पनि साना लगानीकर्ताको लागि चाहिँ हामीले काम गरे भन्छ, तर ठुला लगानीकर्तालाई चाहिँ बजारबाट विस्थापित गरेर साना लगानीकर्ताको लागि राम्रो गरे भन्छ। त्यसले गर्दाखेरि पनि 4 12 जुन 15 र 20 को क्याप छ यसलाई खारेज गर्नुपर्छ। त्यसपछि सेयर बजारको जोखिमको क्षेत्र भनेर जुन 125 पुर्याइएको छ त्यसलाई चाहिँ 100मा झार्नुपर्छ। यो दुई कुरा चाहिँ तत्कालै गर्नु पर्यो। 3 दिनमा राखेर बेचे पनि एउटै ट्याक्स छ, वर्षौँ दिन राखे पनि एउटै ट्याक्स छ होइन। त्यसलाई चाहिँ क्यापिटल गेन ट्याक्सको त कुरा आइहाल्यो। त्योसँगै हामीले अब बजेटद्वारा पनि यसलाई चाहिँ घटाउनुपर्छ।
पछिल्लो समय नेपाल स्टकमा रहेका 13वटा उपसमूहको सबै सूचक नकारात्मक छन्। यस अवधिमा सबैभन्दा धेरै बैंकिङ उपसमूह घटेको देखिन्छ, तर लघुवित्त उपसूचकमा भने निकै नै उतार चढाव भएको देखिन्छ। यस अवधिमा उत्पादन तथा प्रशोधन उपसमूहको सूचकमा खासै दबाव परेको देखिँदैन। सेयर बजारमा लगानी विविधीकरणमा लगानीकर्ताले जोड दिने गरेको पाइन्छ। यसैगरी अहिले सेयर एकुमुलेसन सञ्चय गर्दा कुन समूहको कुन सेयर सर्वाधिक घटेको छ भन्ने कुरालाई लगानीकर्ताहरूले जोड दिने गरेका छन् र लगानी गर्दा फ्लोट इन्डेक्स हेरेर लगानी गर्दा राम्रो प्रतिफल प्राप्त गर्न सकिने विज्ञहरू बताउँछन्।
3 वर्षदेखि ओह्रालो लागिरहेको सेयर बजार कहिले बढ्छ भन्ने सबैलाई जिज्ञासा भएको छ र यही जिज्ञासा सम्बन्धी हामी छलफल गर्नको लागि आज हामीले अम्बिकाप्रसाद पौडेल सरलाई बोलाएका छौँ। आउनुहोस् हेरौँ उहाँको परिचय।
सेयर बजारमा चासो राख्ने र लगानी गर्नेहरूका लागि अम्बिकाप्रसाद पौडेल एक प्रेरणाका पात्र हुनुहुन्छ। सेयर बजारका हस्ती मानिने पौडेल स्याङ्जाको सामान्य परिवारमा 2028 सालमा जन्मिनु भएको हो। स्नातक तहको अध्ययन गर्दै गर्दा उहाँले एक निजी कम्पनीमा अकाउन्टेन्टको रूपमा केही वर्ष काम गर्नुभयो। निजी कम्पनीमा काम गर्दा गर्दै उहाँले लोकसेवामा नाम निकाल्नुभयो र सुरु भयो उहाँको सरकारी यात्रा। लेखा अधिकृतमा नाम निकालेर महालेखा नियन्त्रकको कार्यालयमा पोस्टिङ हुनुभएको उहाँ त्यसपछि शिक्षा विभाग, महालेखा नियन्त्रकको केन्द्रीय कार्यालय, राष्ट्रिय योजना आयोग लगायत कार्यालयहरूमा काम गर्दै उहाँले 11 वर्ष सरकारी जागिरमा बिताउनुभयो। 2065 सालमा सरकारी सेवाबाट बाहिरेपछि उहाँको यात्रा पनि परिवर्तन भयो। सरकारी जागिर छाड्नुको मुख्य उद्देश्य सेयर बजारमा पूर्ण रूपमा समय दिनु नै थियो। यसरी सरकारी जागिर छाडेर सेयर बजारमा होमिनुभएका पौडेलले कालान्तरमा उद्योग वाणिज्य महासंघको पुँजीबजार फोरमको सभापति र नेपाल इन्भेस्टर फोरमको अध्यक्षका रूपमा पनि नेतृत्व गर्नुभयो। त्यति मात्रै होइन, उहाँले केही साथीहरूको सहकार्यमा 2065 सालमा हाथवे इन्भेस्टमेन्ट नेपालको स्थापना गर्नुभयो। त्यस्तै गरी उहाँ नेपाल टेलिकमको सञ्चालक, हिमालय पावर पार्टनरको निर्देशक, चन्द्रागिरी हिल्सको निर्देशक, आइएमई जनरल इन्सुरेन्सका अध्यक्ष र आइएमई वित्तीय संस्थाका निर्देशकको रूपमा पनि रहिसक्नु भएको छ।
नमस्कार अम्बिका सर, यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले भर्खरै हामीले एउटा रिपोर्ट हेऱ्यौँ होइन, र रिपोर्ट हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि अहिलेको जुन बजार छ यसमा चाहिँ मुख्य रूपमा नियामक निकायहरू अथवा नेपाल सरकारले चाहिँ नि त्यति चासो नदिएको अथवा नियामक निकायले चाहिँ अलिक बढी नै भनौँ न चाहिने भन्दा चाहिँ नि अनावश्यक चाहिँ हस्तक्षेप गरेको भन्ने किसिमको। अब यहाँ लामो समय चाहिँ पुँजी बजारमा आबद्ध हुनुहुन्छ, पुँजी बजारमा लगानी गर्नुभएको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
म सरले राखेको विषयमै सहमत छु। नेपालको पुँजीबजार एक किसिमले अस्थिर हुनु र दिगो रूपमा सुधारको बाटोमा नजानु, अझ मजबुत नहुनुमा नियामकीय निकायहरू जुन पुँजी बजारसँग डाइरेक्टली सम्बन्धित छन् ती निकायहरूको क्रियाकलापले हो भन्ने विषयमा म सहमत छु। तपाईँले हेर्नुभयो भने पछिल्लो 18-20 वर्षमा कतिपटक मोनिटरी पोलिसी रिभ्यू भयो, कतिपटक धितोपत्र बोर्डले आफ्ना कार्यक्रमहरू ल्यायो, कतिपटक नेपाल स्टक एक्सचेन्जले ल्यायो। त्यहाँ पुँजी बजारलाई एकदम स्थापित गर्न दिगो रूपमा पुँजी बजारको विकासको लागि गर्नुपर्ने कुराहरूभन्दा पनि पुँजी बजारको दिशा कता गइरहेको छ त्यो केन्द्रित भएको पाउँछौँ हामीले। पुँजी बजार भनेको सधैँ स्थिर रहनुपर्छ अथवा सधैँ घटिरहनुपर्छ र नियामकले चाहेकै बिन्दुमा भइरहनुपर्छ भन्ने विषय हो जस्तो मलाई लाग्दैन। विभिन्न फ्याक्टरहरूले लगानीकर्ताको मनोविज्ञानले त्यसलाई प्रभाव पारेको हुन्छ। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा क्यापिटल मार्केट, कमोडिटी मार्केट सबै हेऱ्यौँ भने पनि, अहिले तत्कालै सुनको मूल्य हेऱ्यौँ भने पनि, पेट्रोलियम पदार्थको विगतको र अहिलेको मूल्य हेऱ्यौँ भने पनि र बाह्य क्षेत्रका बजारहरू हेऱ्यौँ भने पनि, तर हामी कहाँ के हुन्छ भन्दा घट्यो भने केही सुधार गरौँ भन्ने तत्कालको लागि यी क्षेत्रमा गरौँ भन्ने, अनि अलिकति बढ्यो भने किन भन्दा त्यसलाई कसरी नियन्त्रण गरौँ र के के कारणले हामीले हिजो विगतमा दिएका सुधारका के के कारणले यो बढाएर रहेछ त्यसैलाई थुतौँ भन्ने सुधार भनेको त निरन्तर रूपमा अझ परिष्कृत गर्न, अझ व्यवस्थित गर्न, अझ दिगो रूपमा विकास गर्नको लागि हुनुपर्ने हो नि। हामी एउटा लेभलमा पुगिसकेपछि फेरि फेरि छटपटी हुन्छ अनि कुन कुन इन्स्ट्रुमेन्ट कहिले कहिले चलाउने भनेर हामी उद्धत हुन्छौँ। हाम्रो नियामक निकायहरू त्यसरी उद्धत भएको देखिन्छ। विगतमा हेर्ने हो भने ब्याङ्क वित्तीय संस्थाले प्रदान गर्ने ऋणको वेटेज, त्यसको क्यापिटलसँगको सम्बन्धलाई हेर्ने हो भने बीसौँ पटक ती नियमहरू परिवर्तन भएका छन्। विगतमा धितोपत्र बोर्डले पनि क्याटेगोराइज गर्ने कुराहरूदेखि लिएर स्टक एक्सचेन्जमा पनि हामीले विविध कुराहरू, सुधारका कुराहरू, एजेन्डाहरू राखिरहँदा तिनलाई थातिराख्ने जस्ता कुराहरूले गर्दाखेरि नेपालको पुँजी बजार चाहिँ जुन किसिमले पछिल्लो समयमा लगानीकर्ताहरूको सङ्ख्या वृद्धि भयो, एउटा बुझेको जानेको लगानीकर्ताहरू पनि बिस्तारै बढ्दै आउन थाले। राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा चिरपरिचित लगानीका विभिन्न अहिले अनलाइनको जमानामा स्वाभाविक रूपमा त्यो छ। त्यो गर्दाखेरि हाम्रो पछिल्लो समयमा अहिलेसम्म हेऱ्यो भने हाम्रो बजार चाहिँ त्यो दिशातर्फ उन्मुख छैन। अझै पनि हामी अहिले घटिराखेको छ, कसरी के के इन्स्ट्रुमेन्ट चलाएर हिजो हामीले थुतेका इन्स्ट्रुमेन्ट खुला गरौँ भन्ने अवस्थामा छौँ भने सुधार गरौँ, दिगो बनाऊँ, सधैँ स्टेबल पोलिसी ल्याउँ भन्नेमा मैले पनि देखेको छैन।
यसमा अम्बिका सर एउटा कुरा चाहिँ भनौँ न, अब जस्तै हामीले हेऱ्यौँ भने अब राष्ट्र ब्याङ्कले मुख्य रूपमा चाहिँ नि अहिले युज गर्ने इन्स्ट्रुमेन्ट बजारमा जुन भनौँ न भनेको चाहिँ नि मुख्य रूपमा यो मार्जिन प्रकृतिको जुन लोन छ त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले विभिन्न पोलिसी कहिले कति वेटेज कति वेटेज भनेर भन्छ होइन। अब वास्तवमा अन्तर्राष्ट्रिय अभ्यास अनुसार भनेको त अब ब्याङ्कहरूले हामीले भनौँ न सेयर किन्न दिएको हामी पाउँदैनौँ होइन, इन डेभलप मार्केट डेभलपिङ मार्केटहरूमा हाम्रोमा चाहिँ त्यो सुरु भयो र त्यसलाई चाहिँ सरलाई पनि थाहा छ।
हो, एकदम हजुर
सर र म चाहिँ हामी एउटा समितिमा बस्यौँ, त्यहाँ हामीले चाहिँ यो मार्जिन कारोबार चाहिँ यो पुँजी बजारको ब्रोकरहरूबाटै हुनुपर्छ र जब जुन बेलासम्म चाहिँ हामीले त्यसलाई यता लिएर आउँदैनौँ यो इस्यु चाहिँ आइरहन्छ।
हजुर
किन राष्ट्र ब्याङ्कले केही न केही गर्न साथै त्यो मार्जिन प्रकृतिको लोन मार्जिन कारोबार होइन, त्यो त सेयर धितो कर्जा नै हो।
सेयर
त्यो सेयर धितो कर्जालाई अहिले मार्जिन कारोबार भनेर भइरहेको छ। त्यो कन्टेक्स्टमा अझै पनि भनौँ न अब त्यो 58 बुँदा दियो, त्यो हालसम्म पनि यो मार्जिन कारोबार भन्ने चाहिँ आउन सकेको छैन। सरको विचारमा के होला र सर, किन आएन त यो?
हामी कहाँ समस्या कहाँनिर भन्दा हामी हो तत्समयमा हजुर हामी सबै बसेर पुँजी बजारको दिगो विकासको लागि र विश्वव्यापी जुन मान्यता छ पुँजी बजारमा लगानी गर्न ब्याङ्कले दिने होइन, सेयर धितो कर्जा फरक प्रयोजनको लागि आफ्नो सम्पत्ति अन्य व्यवसाय गर्नलाई धितो राख्नको लागि ब्याङ्क वित्तीय संस्था छन् र क्यापिटल मार्केटमै खेल्नको लागि, क्यापिटल मार्केटमै लगानी गर्नको लागि मार्जिन प्रकृतिको कर्जा ब्रोकर मार्फत हुनुपर्छ भनिएको हो। हामीले के गर्यौँ, त्यो भए सरह मानेर नेपाल राष्ट्र ब्याङ्कले यता आएर सेयर धितो कर्जामा कडाइ गर्यो, कहिले 4-12, कहिले 10-15, कहिले 15-20 को गर्यो। तर यता त्यो अवस्था आजभन्दा हामीले बहस गर्दा अथवा राष्ट्र ब्याङ्कले अब हुन्छ भन्दा केही ब्रोकरहरूलाई त्यो कारोबार गर्नको लागि अनुमति दिनको अवस्था त अहिलेको अवस्थामा कुनै पनि ब्रोकरले गरेको अवस्था छैन। हामी के गर्छौँ, नीति बनाउँदाखेरि के गर्छौँ भन्दाखेरि हामी असाध्यै नियन्त्रित नीतिहरू बनाउँछौँ। यो मार्जिन प्रकृतिको कर्जा प्रदान गर्नको लागि पनि हामीले असाध्यै नियन्त्रणमुखी नीति बनाऔँ जुन ब्रोकरले
तर यसमा सर जस्तै मलाई लाग्यो त मैले सरलाई भने जस्तै व्यवसायीहरू धितोपत्र व्यवसाय दलाल व्यवसायीहरूको पुँजी त जम्मा 5 करोड छ, अझै कतिको त 2 करोड थियो, अहिले चाहिँ पछिल्लो कालखण्डमा चाहिँ अब 20 करोड हुनुपर्छ भनेर भनिएको छ।
हजुर 20 करोड
त्यसको पनि एउटा असर हो कि, किनभने भनौँ न 5 करोड हुँदाखेरि उसले कति लोन दिन सक्छ त, उसको आफ्नो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू आफ्नो भनौँ न एक्सपेन्सेस कटाइसकेपछि त त्यो पाटोलाई चाहिँ नि ले पनि यो डेभलप हुन नसकेका हो कि त?
यस सर, त्यो एउटा पाटो हो, तर हामी प्रक्रियामा जान सक्थ्यौँ। ठुलो भएर यदि नियमहरू हाम्रा लगानीकर्ता मैत्री अथवा ब्रोकर मैत्री अथवा मार्जिन कारोबार मैत्री नीतिहरू भइदिएको भए सानै भोल्युममा पनि त्यो इम्प्लिमेन्टेसन जान्थ्यो। त्यसपछि कार्यान्वयन गर्दै जाँदाखेरि के कति समस्या परे भन्ने कुराहरू त समयपछि आउँथ्यो। तर हामी के भन्दा ब्रोकरले अहिलेको सन्दर्भमा जुन हाम्रो नियामक निकायले दिएको निर्देशन छ, नीति छ, त्यो नीतिअनुसार हामीले काम गर्न सक्दैनौँ भन्ने अवस्था सिर्जना भएको हो नि यहाँनिर एउटा। अर्को कुरो सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क सेयर धितो कर्जा अथवा सेयरसँग सम्बन्धित कर्जाको सन्दर्भमा साँच्चै भने ब्याङ्क वित्तीय संस्थाले कुनै प्रोडक्ट पेपर बनाउनै पर्दैन। प्रोडक्ट पेपरको डिजाइनर नेपाल राष्ट्र ब्याङ्क हो। अनि त्यो प्रकृतिको लोनमा ब्रोकरले आफ्नो स्ट्रेन्थ हेरेर, उसको कारोबार हेरेर, उसको नेटवर्क हेरेर पनि लोन लिन सक्थ्यो नि ब्याङ्क तथा वित्तीय संस्था। तर त्यो प्रडक्ट पनि छैन। अनि ब्याङ्कले त्यो प्रडक्टमा एकातिर राष्ट्र ब्याङ्कले निरुत्साहित गरिराखेको छ सेयर धितो कर्जा सेयरमा नजाओस् भन्ने अवस्था, अर्कोतिर त्यो किसिमको कुनै पनि प्रडक्ट पेपर नबन्नुको अवस्था, अनि अर्को चाहिँ के भन्दा त्यो पोलिसी पनि त्यति कार्यान्वयन योग्य नभएको र जसले पनि व्यापार व्यवसाय गर्दा अर्कोको लागि समाजसेवा गर्ने र अर्कोको हितको लागि भन्दा नि profit, how to maximize profit भन्ने प्रिन्सिपल त सोचेकै हुन्छ उसले।
त्यही भएर स्टक एक्सचेन्जै प्रफिट मेकिङ भइसक्यो अब त।
उसको उसको लागत लागिसकेपछि त प्रतिफलको कुरो हुन्छ, अनि प्रतिफलको कुरो सुनिश्चितता नहुँदा पनि ब्रोकरहरू त्यो प्रडक्टमा आकर्षित हुन नसकेको भन्ने मेरो बुझाइ छ।
भनेपछि यो जबसम्म हामीले यो मार्जिनलाई चाहिँ सुरु गर्दैनौँ तबसम्म चाहिँ यो समस्या आइरहने चाहिँ देखिन्छ। किनभने भनौँ न अब अहिले हेऱ्यो भने राष्ट्र ब्याङ्कले लिक्विडिटी बढी भयो एउटा पोलिसी आउँछ, गर्दाखेरि त्यसको इम्प्याक्ट इमिडिएटली होइन।
एकदमै
र यसै सन्दर्भमा मलाई चाहिँ लागेको छ र जस्तै भनौँ न हाम्रो स्टक मार्केटमा हेऱ्यौँ भने चाहिँ नि ब्याङ्क वित्तीय संस्थाको बाहुल्यता भएको कारणले पनि हुन सक्ला यो।
हजुर
किनभने भनौँ न अब ब्याङ्क वित्तीय संस्थाको एउटा रेगुलेटर त राष्ट्र ब्याङ्क भइहाल्यो होइन। भनेपछि हामीले जब यो विविधीकरणको कुरा गर्छौँ, अरू रियल सेक्टरहरूलाई चाहिँ लिएर आउनु पर्यो भनेर होइन। अब यो रियल सेक्टर सर भनौँ न अब हाम्रो यो उद्योग वाणिज्य महासङ्घको पुँजीबजार फोरमको अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर
यो हाम्रो भनौँ न प्राइभेट सेक्टरमा त्यति राम्रो पर्फर्मिङ कम्पनीजहरू पनि छन् नि होइन।
छन्।
र अहिले त सरकारले पनि भनौँ न विभिन्न पोलिसी मार्फत होइन बिचमा चाहिँ नि कति वर्ष ट्याक्स छुट दिने पनि कुराहरू आएको थियो। र अहिले धितोपत्र बोर्डले भनौँ न जस्तै यो बुक बिल्डिङबाट पनि पब्लिकमा जाने भन्ने व्यवस्थाहरू गरेर विभिन्न इन्सेन्टिभ्सहरू दिएर चाहिँ नि यी कम्पनीहरूलाई जो पर्फर्मिङ छन् यिनीहरूलाई चाहिँ पुँजी बजारमा ल्याउन चाहिँ नि कोसिस गरिरहेकोमा अझै पनि यति इन्ट्रेस्टेड छैन। अब सर आफै पनि एफएनसिसिआईमा इन्भल्भ हुनुहुन्छ, यो किन होला सर, यो के कारणले चाहिँ नि यो अझै उहाँहरू चाहिँ आउन हिचकिचाइरहनु भएको छ?
खासमा विगतमा आएका रियल सेक्टरका कम्पनी पुँजी बजारमा आइसकेपछि धेरै कुरामा हामी अलिक ट्रेडिसनल वेबाट नै व्यापार व्यवसाय सञ्चालन गरिसकेको अवस्था हो र पुँजी बजारको मर्मलाई हाम्रो व्यावसायिक घरानाले पनि रियल सेक्टरका उद्योगी व्यवसायले पनि त्यो किसिमले पर्सिभ गरि नसकेको अवस्था पनि हो। पुँजी बजारमा आइसकेपछि सबै हिसाबले हामी ट्रान्सपेरेन्ट हुनुपर्छ, सबै विवरणहरू दिनुपर्छ भन्ने एउटा पनि हो। अर्को हामीले हेरिरह्यौँ भने साना साना लगानीकर्ता साना साना इस्युहरूमा एजिएममा प्रस्तुतै हुन नसक्ने अवस्था केहीमा नदेखेको पनि होइन। त्यसपछि त्यो घराना त्यही विषयले पनि कता कता सशङ्कित भएको अवस्था पनि हो। र अर्को चाहिँ पुँजी बजारमा आउनुको खास उद्देश्य के भन्दा भ्यालु क्रिएट पनि गर्नु हो। भ्यालु क्रिएटको सन्दर्भमा हाम्रो मार्केट ट्रेन्ड हेऱ्यौँ भने मार्केटमा लिक्विडिटी, इन्ट्रेस्ट रेट अनि गभर्मेन्ट पोलिसी, त्यसैले भ्यालुमा डरलाग्दो उतार चढाव पनि बनाएको अवस्था हो। विगतमा हेर्नुभयो भने तपाईँले आजभन्दा 3.5 वर्ष अगाडि हजुर हामी नै हेरिरहँदा 23वटा हाइड्रो पावर कम्पनीमध्ये 19वटा हाइड्रो पावरको नेटवर्थभन्दा तल थियो। भोलि मान्छेलाई एक काइन्ड अफ डर पनि हुन्छ, मेरो एसेट्स चाहिँ लिस्टिङ गरेर भ्यालु क्रिएट गर्छु भनिरहँदाखेरि त्यो एसेट्सको भ्यालु नै डिभ्यालुएसन भइदियो भने त्यसलाई लिक्विड गर्ने अवस्थै रहेन भने के हुन्छ भन्ने अर्को थ्रेट पनि हुनसक्छ। विविध कारणले गर्दाखेरि यी सबै कुराको के हो भन्दाखेरि पोलिसी अलि धेरै स्टेबल छैन, क्यापिटल मार्केट त्यति धेरै परिपक्व छैन, क्यापिटल मार्केटले त्यो किसिमको मूल्य सिर्जना गर्छ कि गर्दैन भन्ने दुविधाको कारणले हामीले सोचेका पटक पनि भनिरहेका राम्रा राम्रा कम्पनीहरू क्यापिटल मार्केटमा नआएको अवस्था चाहिँ हो। आशा छ भोलिका दिनमा बिस्तारै जुन अहिले पछिल्लो समयमा धितोपत्र बोर्डले ल्याएको पोलिसी बुक बिल्डिङको कुराहरू आएको छ, बुक बिल्डिङले एउटा प्राइस पर्फेक्टली रिकगनाइज पनि गर्छ। यो कुराले गर्दाखेरि भोलिका दिनमा राम्रा कम्पनी आउँछन् भन्ने आशा गर्न सकिन्छ।
अब सर अहिलेको सबैभन्दा चाखो चाहिँ भनौँ न मान्छेलाई चाहिँ के छ भन्दाखेरि यो बजार त 3200बाट घटेर 1800 2000 पुग्यो। अब सरको त लामो अनुभव छ, सरले 1100बाट घटेर 290 पनि देख्नुभयो, 1800बाट घटेर झन्डै झन्डै 300 पनि देख्नुभयो होइन। यो विभिन्न बस स्ट्यान्ड बुममा सरले हुनुहुन्छ। भनेपछि अब बजार कहिले बढ्छ त?
विगतमा धेरै नगइकन अहिलेको बजारको ट्रेन्ड हेर्दा हामी करिब 30-31 महिनाको हामी जुन डाउन ट्रेन्डमा हामी गइरहेका छौँ। अब क्रमशः चाहिँ त्यो अवधि सकिएको हुनुपर्छ भन्ने मेरो बुझाइ हो। हामीले करिब करिब 1800देखि 2000सम्मको विगतको ट्रेन्डलाई एनालाइसिस गर्ने हो भने अहिले बजार कता कता कोभिडको बेलाको आरोह र अवरोहलाई छोडेर हेर्दाखेरि र विगतको इतिहासलाई हेर्दा सरलाई धेरै कुरो यो विषयमा जानकारी छ। मैले हेरिरहँदाखेरि हामी पहिलाको ट्रेन्डमा फर्केको हो कि बजार पनि त्यही किसिमले गएको हो कि भन्ने देखिन्छ। अनि त्यसलाई सपोर्ट कहाँनिर गरेको छ, मैले अरू धेरै सिद्धान्तको कुरा नगरेँ, म एकदमै ट्रेन्डको विषयमा मात्रै विश्लेषण गर्दा ट्रेन्ड पनि कस्तो देखाएको छ भन्दाखेरि अब बिस्तारै बिस्तारै इकोनोमी पनि त्यही बेलामा सबै हिसाब किताबले मन्दीतिर गएको अथवा हाम्रो सबै ग्रोथहरू चाहिँ घट्दो क्रममा रहेको र लगभग लगभग हामी चाहिँ त्यो घट्दो क्रमको न्यून बिन्दुमा हो भन्ने कुराहरू इन्डिकेटरले देखाउन थालेको छ। गत वर्षको डेटाहरू बाह्य क्षेत्र पनि अस्तव्यस्त अवस्थामा थियो र आन्तरिक क्षेत्र पनि त्यस्तै अवस्थामा थियो। बाह्य क्षेत्र मजबुत किसिमले माथि बढिरहेको वर्तमान अवस्था र अहिले सरसर्ती हेर्दा पछिल्लो समयमा आन्तरिक क्षेत्र पनि क्रमशः बढ्ने क्रममा राजस्वको ऊ बढाएको छ। केही खर्चहरू सोचे जस्तो बढ्न सकेको छैन। रेभेन्यूको ट्रेन्ड बढेको र कन्जम्सन प्याटर्न अन्य औद्योगिक रियल सेक्टर पनि बिस्तारै बिस्तारै स्टेबलबाट थोरै ग्रो भइरहेको वर्तमान अवस्थामा र हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज पनि घटेको, समय पनि त्यही किसिमले घर्किसकेको र समयको चक्रले पनि प्रवेश गरेको र सँगसँगै पुँजी बजारलाई माथि लानको लागि सहयोग गर्ने तरलता, ब्याजदर, राजस्व चहल पहल पनि क्रमशः वृद्धि हुँदै गएको सन्दर्भमा हामी भोलिका दिनमा समय त डेफिनेटली लिइहाल्छ। एकदमै घटेको बजार एकाएक पुँजी बजार भनेको रातारात गन्तव्यमा पुग्ने र अनि रातारात फेरि ठाउँमै आएर बस्ने कहिल्यै पनि होइन।
होइन।
त्यसो भएको हुनाले यो मैले हेरिरहँदा यो उठेको हो, हिँड्न सुरु गरेको होइन। अब बिस्तारै क्रमशः आफ्नो पाइला अघि बढाउँछ र त्यसपछि अनि समय लिँदै लिँदै गरेर दौडन्छ भन्ने मेरो विचार।
अनि यसमा सरले भन्नुभएको जस्तो भनौँ न, अहिलेको कन्टेक्स्टमा अब हाम्रो पुँजी बजार चाहिँ नि पैसा कमाउने ठाउँ पुँजी बजार हो, यहाँ सजिलो छ भन्ने टेन्डेन्सीमा चाहिँ छिरेको देखिन्छ। जति भनौँ न कहिलेकाहीँ हडताल हुन्छन्, के हुन्छ, यता हुन्छ।
हजुर,
अब हामी यो हडताल भनेको त मैले चाहिँ नेपालमा मात्र होला, अन्तमुलुकमा चाहिँ यो पुँजी बजारमा यस्तो हडताल भएको मैले देखेको छैन।
हुँदैन
किनभने पुँजी बजारमा जोखिम हुन्छ, जोखिम बुझेरै मैले छिरेको भन्ने एउटा मान्यता हो होइन।
जहिले।
त्यो कन्टेक्स्टमा चाहिँ हामीले हेऱ्यौँ भने हामी नेपालीहरूमा अथवा जो लगानीकर्ताहरू छिन्छौँ अलिकति मेहनत नगरेर अरूको ललैमा लागेर छिरेको जस्तो लाग्छ होइन। अब सरको हिसाबमा चाहिँ भनौँ न हाम्रो मानिसहरू कतिको जानकार हुनुहुन्छ जस्तो लाग्छ?
मोटामोटी तथ्याङ्कहरू हेऱ्यो भने र बिहेभियर लगानीकर्ताको हेऱ्यो भने हामीसँग जानकार लगानीकर्ताको सङ्ख्या चाहिँ कम छ नै भन्नुपर्छ। किन भएनन् भन्ने कुरो छ। मैले सधैँ भन्ने गरेको छु, दुनियाँभरिको सबैभन्दा कम्प्लेक्स, कठिन एनालाइसिस गर्नुपर्ने, चिन्तन मनन अध्ययन गर्नुपर्ने कुनै व्यवसाय छ भने यो पुँजी बजार व्यवसाय हो। अनि दुनियाँको सबैभन्दा सजिलो, जति पनि लगानी गर्न सक्ने, जतिखेर पनि सक्ने, चाहेको गर्न सक्ने चाहिँ पुँजी बजार हो। हामी दोस्रो पाटोमा गयौँ। हामी के भन्दाखेरि लगानी गर्न सबैभन्दा सजिलो ठाउँ भइसकेपछि प्रतिफल पनि त्यही किसिमले आउँछ भनेर हामीले अपेक्षा, आम लगानीकर्ताले अपेक्षा गरेको र हामीले आइपिओ संस्कृतिमा धेरैभन्दा धेरैलाई भित्र्याउने भनिरहँदा मास पिपुल त्यो कल्चरबाट पुँजी बजारमा प्रवेश गरेको र पुँजी बजारमा नेपालको सन्दर्भमा आइपिओ भरिसकेपछि कसैले पनि नोक्सानी नखाएको हुनाले आम मान्छेको बुझाइ चाहिँ सबैभन्दा सजिलो, पैसा लगानी गर्न सबैभन्दा सजिलो ठाउँ पुँजी बजार हो, गाह्रो साह्रो छैन। त्यसो भनेपछि त्यहाँबाट कमाउन सकिन्छ भन्ने मानसिकताबाट धेरै आएको छ। तर मलाई के लाग्छ भन्दा मेरो 30 वर्षको अनुभवमा मैले करिब करिब 30 वर्षमध्ये 20 वर्ष त्यही कठिन अवस्थामा सिक्नको लागि होइन, हिँड्दै पछारिँदै छाँटिँदै गरेर मैले बिताएको छु। अहिलेको स्मार्ट यङ जेनेरेसनलाई त्यति समय नलाग्ला होइन, म एउटा परिवेशबाट आएको मान्छेलाई अलिक बढी लाग्यो होला, तर पनि क्यापिटल मार्केटमा परिपक्व हुनको लागि, क्यापिटल मार्केटलाई पेसा बनाएर राम्रो प्रतिफल लिनको लागि साँच्चीकै भिड्न पर्छ, बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसका सबै पाटाहरूको विश्लेषण गर्नुपर्छ, समयको ख्याल गर्नुपर्छ, वेबको एनालाइसिस गर्नुपर्छ, धेरै कुरा ज्ञान राख्नुपर्छ।
फेरि पुँजी बजार भने त सूचनाको बजार भन्छौँ हामी, सूचनालाई विश्लेषण त अलिअलि गरिरहनु नै पर्छ।
सूचनाको सबै एकदमै सबैभन्दा कम्प्लेक्स बिजनेस हो, त्यसरी लिन सकियो भने यो the best छ।
हजुर हजुर।
अनि फेरि अर्को सरल किसिमले हेऱ्यो भने त यो 1000 लिएर लगानी गरे पनि हुने, 10,000 लिए पनि हुने, गाउँबाट अहिले त गाउँबाट गरे पनि हुने, सहरबाट गरे पनि हुने, विदेशबाट गरे पनि हुने, जहाँबाट गरे हुने, उनीहरूले सजिलो छ। तर दोस्रो बजारबाट प्रतिफल बनाएर ल्याउन कठिन छ। त्यसको लागि राम्रो मेहनत गर्नुपर्छ, राम्रो अध्ययन गर्नुपर्छ, राम्रो विश्लेषण गर्नुपर्छ, त्यसलाई चाहिँ भित्रैबाट पर्सिभ गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
यसमा सर जस्तै भनौँ न, अब हामीले गर्दाखेरि त अब कतिपयलाई चाहिँ के हुन्छ, जस्तै सरले भन्नुभयो विश्लेषण गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, मैले पनि भने सूचनाको बजार हो होइन।
हो नै
तर हामी कहाँ चाहिँ नि भनौँ न, अब जस्तै हामीले कतिपयलाई सोध्यो भने म विश्लेषण गर्न जान्दिनँ, म ब्यालेन्स सिटै हेर्न जान्दिनँ भनेर भन्नुहुन्छ। अनि हामीले चाहिँ त्यस्तोलाई त म्युचुअल फन्ड छ नि भनेर भन्छौँ।
हो,
अब म्युचुअल फन्डमा चाहिँ फेरि उहाँहरू जान इन्ट्रेस्टेड हुनुहुन्न, अनि त्यसपछि यता दोस्रो बजारै आउनुहुन्छ, अनि त्यसपछि चाहिँ म डुबेँ डुबेँ भन्नुहुन्छ।
जान्नु।
यो लगानीकर्ताहरूले म डुबेँ म डुबेँ भन्नुहुन्छ, तर फेरि यो डुबेँ भन्ने चाहिँ के बुझाइ हो सर? यसलाई कसरी चाहिँ हामीले पर्सिभ गर्ने, के हो डुबे भन्ने चाहिँ नि कि?
हामी के छ भन्दाखेरि यो चाहिँ सरकारले चलाएको हो नि क्यापिटल मार्केट त, काइन्ड अफ नेपाल स्टक एक्सचेन्ज धितोपत्रबाट सरकारले गर्यो। सरकारले चलाएको कुरामा लगानी गरिसकेपछि हाम्रो अधिकार हो, हामी डुब्नै हुँदैन, यसलाई राज्यले प्रोटेक्सन गर्नुपर्छ भन्ने भावना हो। तर पुँजी बजारमा त्यो हुँदैन। अनि फेरि राज्यले पनि कहिले कहिले त्यस्तै गरेको छ सर, किन भन्दा सबैले सेयर बजारमा आऊ, दस किता बर होइन, तिमी सबैलाई पुँजी बजारका मालिक बनाउँछु, पुँजी बजारको सबैलाई व्यवसायी बनाएको छु, त्यहाँनिरको हो उसले त एट्र्याक्सन। अनि हामीले स्थानीयलाई त्यही किसिमले मोटिभेट गरिरहेछौँ। पुँजी बजार सधैँ आज गरेको लगानी सधैँ जहिले पनि प्रतिफलयुक्त हुँदैन, त्यसमा जोखिम हुन्छ भन्ने कुरो हामीले बुझाउँदा यदि जोखिम हुँदो हो त हामी सबै मान्छेलाई यसरी क्यापिटल मार्केटमा ल्याइरहन हुन्छ होला र? आऊ भनिसकेपछि त प्रोटेक्ट गर्न पर्ने। भोलिका दिनमा हेर्दै जानु होला, एक किसिमले हाइड्रो पावर, एक किसिमले अरू सेक्टर आउने, एक किसिमले गर्ने र हामीले यसरी प्रोटेक्ट गर्ने भने केही समयपछि ती जनताले फेरि सरकारसँग हाम्रो पुँजीको ग्यारेन्टी गर भन्ने माग गर्छन्।
अब फेरि म सरको चाहिँ अलिकति एउटा चाहिँ टिप्स जस्तो चाहिँ नि भनेको, अब डुब्यो डुब्न लाग्यो भनेर भन्छन्, त्यो नडुब्न चाहिँ नि अघि सरले भनिसक्नुभयो अध्ययन गर्नुपर्छ, त्योभन्दा बाहेक भनौँ सरको अनुभवमा चाहिँ नि हाम्रो इन्भेस्टर्सहरूलाई सेयर गर्नलाई
मैले मोटामोटी हेरिरहँदाखेरि म धेरै फन्डामेन्टल नै हेर्छु। म ट्रेडर खासै ठुलो ट्रेडर होइन, म फन्डामेन्टल इन्भेस्टर नै हो। लगानी गर्दाखेरि आफ्नो जम्मा जम्मी आर्थिक हैसियत, हजुर
एकपल्ट सरलाई रोकिहालेछ सरको यो ट्रेडर र इन्भेस्टर के हो अलिकति त्यो पनि भनिदिएर सुरु गरिदिने कि सर?
मसँग बचत छ, मसँग एउटा निश्चित समयसम्मको लागि लगानीको योजना छ होइन। त्यो योजनामा म आज लगानी गरेँ 2 वर्ष 3 वर्षपछि यति प्रतिफल हुन्छ, त्यो प्रतिफल भइसकेपछि मैले त्यसलाई सेल्स गर्छु। एउटा लामो समयलाई लिएर कम्पनीको फन्डामेन्टल हेरेर वार्षिक प्रतिफल हेरेर गर्ने लगानीकर्ताहरूलाई सामान्यतः हामी इन्भेस्टरको रूपमा लिन्छौँ। तर दिनदिनैको बजार, दिनदिनैको ट्रेन्ड एनालाइसिस गरेर पुँजी बजारको अप एन्ड डाउनको ट्रेन्डलाई हेरेर अरू फन्डामेन्टलका पार्टलाई तपसिलमा राखेर साप्ताहिक, मासिक अथवा पाक्षिक अथवा अहिले त 72 घन्टाको टाइम फ्रेम गरेर त्यसको टेक्निकल एनालाइसिसको पार्टलाई बढी जोड दिएर गरिने चाहिँ ट्रेडर हुन् भन्ने मेरो बुझाइ हो। म चाहिँ ट्रेडिङ भनेको मेरो पोर्टफोलियोको त्यो समय हेरिकन बढीमा कहिलेकाहीँ 30% र 10%, 30देखि 10%सम्मको ट्रेडिङ हुन्छ भने इन्भेस्टमेन्ट मेरो त्योभन्दा बढी हुन्छ। इन्भेस्टमेन्टको पार्टमा मैले खास गरेर कम्पनीको पी रेसियो कस्तो छ, विगतको डिभिडेन्डको हिस्ट्री कस्तो छ र विगत र अहिलेको आधारमा भोलिको एउटा अनुमान गरेर म लगानी गर्छु। त्यसरी लगानी गर्दा विगतमा यो कम्पनीको मूल्य यो रिटर्नमा कतिसम्म पुगेको थियो, अहिले त्यही रिटर्नमा कतिसम्म आएको छ, त्यो ग्याप त अरू धेरै कुरा नहेरौँ न, धेरै एनालाइसिस गर्नै परेन। विगतको र अहिलेको वर्तमानको डाटामा प्लस माइनस 10-20% गरेर यो सेयर आज यति आएको छ, यतिसम्म जान सक्छ र मलाई वार्षिक रूपमा पनि यसले एउटा प्रतिफल दिन सक्छ। यसको संस्थापक, सञ्चालक, व्यवस्थापन पनि राम्रो छ भन्ने विषयलाई चाहिँ म हेर्छु लगानी गर्दा, इन्भेस्टमेन्ट गर्दा।
इन्भेस्टर हुँदाखेरि चाहिँ सर
र इन्भेस्टमेन्ट गर्दाखेरि पनि मेरो हैसियतलाई पनि म हेरिरहन्छु। यदि पुँजी बजार चाहिँ सबैभन्दा जोखिमको क्षेत्र हो, विगतमा हेऱ्यो भने मैले 1800मा किनेको सेयर 72 रुपियाँ आएको छ, 80 रुपियाँमा त मैले बेचेको छु भनिसकेपछि वर्स्ट केस सिनारीमा सबैभन्दा अप्ठ्यारो अवस्थामा पुँजी बजार कतिसम्म जान सक्छ त, त्यो बेलासम्म त्यो समय लम्बिन सक्छ। विगतको 3 वर्ष थियो भने मैले 1 वर्ष 1.5 वर्ष त थप गर्नु पर्यो नि, त्यो बेलासम्म त्यसलाई म होल्ड गर्न सक्छु कि सक्दिनँ। राम्रो कम्पनी भयो भने त डेफिनेटली त्यो वर्ष वर्ष कुनै समयमा कुनै चक्रमा असारमा पानी नआए साउनमा आउँछ, साउनमै आएन भने भदौ 15 नि आउँछ त, आउँछ आउँछ। कुलो चाहिँदैन सर, कहिले प्रकृतिले पनि दिन्छ हामीलाई एउटा निश्चित वृद्धिको लागि प्रकृतिलाई पनि साथ दिन्छ। त्यो कुराहरू हेरेर त्यो आफ्नो क्षमता हेरेर लगानी गऱ्यो भने सधैँ प्रतिफल आउँछ। एउटा अर्को कुरो मैले धेरै ठाउँमा भन्ने गरेको छु, म्याच्युरिटी के हो त? तपाईँको इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको माथिल्लो बिन्दु कति हो त नि प्रतिफलको बिन्दु। त्यो क्यापिटल गेनमा जनरली हामी पुँजी बजारमा लगानी गर्नेले वार्षिक रूपमा लाभांशको कुरा र लामो समयको लागि त क्यापिटल गेनलाई नै हेर्ने हो नि। त्यसरी हेरिरहँदा मेरो प्रतिफलको कतिसम्म चाहिएको हो भन्ने कुरोलाई विचार गर्नुपर्छ। नेपालको सन्दर्भमा धेरै लगानीकर्ताले के गर्छन् भने पुँजी बजारमा अतिरिक्त पैसा भयो भने लगानी गर्ने, नचाहिएसम्म झिक्दै नझिक्ने। यो ब्याङ्कको एफडी हो र पुँजी बजारको लगानी, अनि सुन त त्यति धेरै अनस्टेबल हुन्छ भने त्यस्तो हो भने त ब्याङ्कको एफडीमा राख्नु पऱ्यो नि होइन।
माथि तल हुन्छ। हजुर,
आफूलाई चाहिएको अवस्था आवश्यक पऱ्यो भने ऋण लिएर अथवा आफ्नो हैसियत बराबर पनि लगानी गर्ने, अनि म्याच्योर भयो भने त्यसले उपयुक्त प्रतिफल दियो भने जहिले पनि ल्याएर झिकेर एफडीमा राख्ने अथवा अन्य फाइनेन्सियल इन्स्ट्रुमेन्टमा राख्ने। हामी कहाँ त्यो चाहिँ छैन। यति कुरा विचार गरे लगानीकर्ताले यति कुरा विचार गरे भने लगानीकर्ताले विन हुन सक्छ भन्ने मेरो विचार।
भनेपछि हजुरको के भने यदि हामीले लोन लियौँ भने प्लान बी पनि हुनु पर्यो होइन, भनेको चाहिँ किनभने बजार हो, कहिले घट्छ भनेपछि भोलि मार्जिन प्रकृतिको, अब अहिले भने मार्जिन कारोबार नभए पनि त्यो भोलि पैसा ल्याऊ भन्यो भने मैले कहाँबाट दिने?
अलवेज जहिले हुनुपर्छ सर। हो हो हजुर,
अहिले चाहिँ कस्तो देखिन्छ भने ब्याङ्कबाट लोन लियो अनि लोन लिएपछि बजार घटेपछि त ब्याङ्कले त कल गर्छ, अनि उस त्यो सेयर बेच्न जाउँ अनि त्यसपछि त्यो झन् घट्ने भयो, घटिसकेको हुन्छ, झन् घट्ने भयो, अनि के गर्ने त भन्दा आन्दोलन गरौँ, आन्दोलन गरेपछि केही भइ पो हाल्छ कि भन्ने।
कल गर्छ, घटिसकेको हुन्छ। हजुर हजुर,
त्यसैले त्यो होइन कि हजुरको बुझाइअनुसार हामीले प्लान ए र प्लान बी पनि सँगसँगै लिएर हिँड्नु पऱ्यो।
जहिले।
अनि अर्को सर एउटा चाहिँ भनौँ न सर्ट सेलिङको कुरा गर्छौँ, इन्ट्राडेको कुरो गर्छौँ होइन। अब हो बजारमा त्यसले लिक्विडिटी लिएर आउँछ, तर अहिलेको हाम्रो इन्फ्रास्ट्रक्चर्सहरूले त्यसलाई दिन्छ त सर? सरको हिसाबमा के हो?
अब यस्तो छ, विश्वव्यापी चलनमा आएका यी औजार हुन्, पुँजी बजारका औजार हुन्। यो औजारलाई हामीसँग यो लेभलको अहिले 32 खर्बको साइज अनि लगानीकर्ताको पार्टिसिपेसन हेर्दाखेरि हुँदैन भन्ने लाग्दैन, हामी प्रयोग गर्नुपर्छ। तर यस सन्दर्भमा एउटा के हुनुपर्छ भन्दा फन्डामेन्टल चिजहरूमा मलाई के लाग्छ भन्दाखेरि हाम्रो पुँजी बजार हामीले इन्डिभिजुअलमा गएर व्यक्तिपरक रूपमा गएका छौँ।
फन्डामेन्टल चिजहरू केही हुनुपर्छ भन्ने सरको हिसाबमा।
पुँजी बजारको मूल मर्म नै संस्थाहरूलाई प्रमोट गर्ने हो, संस्थागत लगानीकर्तालाई प्रमोट गर्ने हो। खास गरेर हेर्ने हो भने संस्थागत लगानीकर्तालाई पूर्णत एक किसिमको बन्देज नै हो। इन्स्टिट्युसनले चाहिँ आफ्नै मात्रै पैसाले यता मार्जिन ट्रेडिङको व्यवस्था छैन, यता आएर के गरेको छ भन्दाखेरि सेयर लोनको व्यवस्था छैन। हामीले भनेको सेयर लोन पुँजी बजारमै लगानी गर्ने सेयर लोनको व्यवस्था छैन। त्यो गर्दाखेरि त्यही किसिमले लिक्विड नहुने पो हो कि। इन्डिभिजुअलको त लिमिटेसन हुन्छ, इन्स्टिट्युसनको अलि धेरै ठुलो पनि हुन्छ अनि रिस्क लिने क्षमता पनि इन्स्टिट्युसनमा स्वाभाविक रूपमा बढी हुन्छ।
बाहिर चाहिँ हजुरको सेयर लेन्डिङ इन्स्टिट्युसनै हुन्छ, किनभने सर्ट सेलिङ गऱ्यो भने त्यो त सेटल त गर्नै पर्छ होइन, म छैन 5 दिनपछि गर्छु भन्न पाइएन।
हजुर हजुर, गर्नै पर्छ। हजुर, पाइएन। हजुर,
हामी कहाँ त्यो लेभलको होल्ड गरेर बस्ने इन्स्टिट्युसन बनेको छैन।
छैन छैन
त्यो नहुँदाखेरि भोलि साँच्चै नै सर्टफल भयो भने त कहाँबाट, र हामी कहाँ फेरि सेटलमेन्ट ग्यारेन्टी फन्ड पनि अझै भएको छैन।
छैन, अझ कार्यान्वयनमा गएको छैन।
त्यो कन्टेक्स्टमा पनि मैले सरलाई चाहिँ भन्न खोजेको।
मैले भनिरहँदा सरले धेरै कुरो बुझ्नु भएको छ यो विषयमा। हामीले किन भन्दा त्यसका पूर्वाधारहरूको सँगसँगै विकास गर्नुपर्छ। यसलाई ती पूर्वाधार छैनन् भनिरहँदाखेरि ती अब हामीले किन त्यो नभए यो किन सर्टसेललाई उहरू त चाहियो, हामीलाई चाहियो भने चाहिँ ती पूर्वाधारहरू प्यारालेल्ली बनाएर एउटा भोल्युममा एउटा परिधि बनाएर सकिन्छ। सरले भने जस्तो रिस्क चाहिँ पक्कै छ, यहाँनिर रिस्क नभएको होइन। अहिले साइजै हेर्दाखेरि र पुँजी बजारको लगानीको भोल्युमै हेर्दाखेरि हाम्रो कति नै छ त, ब्रोकरको भोल्युम, ब्रोकरको क्यापिटल, ब्रोकरले 3 दिन चलाएको उसको युज भएको पैसा र बाहिरबाट आएको पैसा हेर्ने भने उल्लेख्य क्यापिटल मार्केटको भोल्युम चाहिँ होइन। कहिलेकाहीँ वेभ आउँदाखेरि मात्रै बढी देखिने हो, त्यो पनि बढी ट्रेडिङको पार्टलाई एकातिर छोडिदिने हो भने कम छ। त्यो सन्दर्भमा हजुरले भनेको एकदम सही हो। हामीले ती इन्स्टिट्युसनहरू डेभलप गरेर अब चाहिँ जानुपर्छ, अब सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको करिब करिब भनौँ अन्तिम अन्तिममा छु। अब जस्तै भनौँ न हामीले लगानी गर्दाखेरि, अब यो पनि सरको अनुभव, किनभने भनौँ न विविधीकरण गर्दाखेरि अब ब्याङ्किङ मात्र होइन, कुन बेला कस्तो के भन्ने चाहिँ कसरी चाहिँ त्यसलाई सेग्रिगेट गर्न सक्छौँ?
पोर्टफोलियो विविधीकरण लगानीकर्ताको लागि एकदमै आवश्यक छ। पोर्टफोलियोको विविधीकरण कुन लेभलमा गर्ने भन्ने विषय चाहिँ कुन लेभलको लगानी गरेको छ भन्ने विषयले पनि निर्धारण गर्छ। मैले मेरो आफ्नो सन्दर्भमा भन्दाखेरि म जहिले पनि करिब करिब नेप्से इन्डेक्सको सब इन्डेक्सहरूको पर्सेन्टेज छ, मोटामोटी हिसाबमा त्यसैमा तलमाथि गरेर, केही तलमाथि गरेर अनि कुन सेक्टरले लिड गरेको छ त्यसमा अलिक बढी वेटेज दिएर, लिड नगर्ने सेक्टरलाई चाहिँ अलिक कम वेटेज दिएर मैले चाहिँ आफूले त्यसरी लगानी गर्ने गरेको छु। सधैँ सबै बेलामा तपाईँको ट्रेन्ड हेऱ्यो भने पनि, किनभने क्यापिटल मार्केटमा प्राइस यति नै हुनुपर्छ भन्ने त कहिल्यै पनि हुँदैन, अनि यही फ्याक्टरले मात्रै प्राइस यसरी निर्धारण गर्छ भन्ने पो हुने देखिँदैन होइन। त्यो सेक्टर मुभ गरिरहन्छ अनि प्राइस पनि त्यही किसिमले तलमाथि भइरहन्छ। त्यसो भएको हुनाले हामीले सबै सेक्टरहरूमा गइएन भने एउटा चलिरहँदाखेरि एउटा सेक्टरबाट हुने फाइदाबाट हामी वञ्चित हुन्छौँ। अनि त्यसो भएको हुनाले मोटामोटी रूपमा दिगो प्रतिफल दिने, निश्चित वर्षको अन्त्यमा निश्चित प्रतिफल आउने क्षेत्रमा अलि बढी लगानी गर्ने र कम प्रतिफल दिने र बजारमा चाहिँ एउटा लेभलको प्राइस मुभमेन्ट आइरहेकोमा पनि एउटा वेटेज दिने, एउटा लेभलको ट्रेडिङ वेटेज त्यसमा दिएर जान सकियो भने लगानीकर्तालाई फाइदा हुन्छ।
हस् अम्बिका सर, आज हामीलाई चाहिँ भनौँ न यो विभिन्न, किनभने यो त अनुभव हो, पुँजीबजार भनेको हात नपोलिकन कसैले पढेर मात्र यो जानिँदैन, हात पोलेपछि र सरले कति हात पोल्नु भएको छ त्यो अनुसारको टिप्स हाम्रो लगानीकर्ताहरूलाई दिनुभएको छ।
अनुभव
अवश्य नै लगानीकर्ताहरूले यसलाई हेरेर आफ्नो चाहिँ पोलिसी बनाउनुहुन्छ। र मैले चाहिँ नि उहाँको गुरुमन्त्र भनेको चाहिँ नि मैले के बुझेँ भन्दाखेरि लगानीकर्ताहरूको लागि अलिकति अध्ययन गर्नुपर्छ, कुन सेक्टर पर्फर्म गरिरहेछ के भन्ने जुन अन्तिममा सरले दिनुभएको टिप्स, यो गुरुमन्त्र चाहिँ नि मेरो विचारमा सबैले फलो गर्यो भने कमाइन्छ र फलो गरिएन भने चाहिँ मेरो विचारमा डुबिन्छ भन्ने ऐकोमा।
हजुर, गुमाइन्छ।
त्यसैले सरलाई म पुनः चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद Ambika sir.
Thank you sir.
आजको लागि कार्यक्रम यति नै। पैसाको कुरा सम्बन्धमा केही कुरा जिज्ञासाहरू छन् भने यहाँहरूको जिज्ञासाहरू हामीलाई हाम्रो युट्युबबाट कमेन्टहरू पठाउँदै गर्नु, जिज्ञासाहरू राख्दै गर्नु, त्यसको चाहिँ नि हामी जवाफ दिने कोसिस गर्छौँ। हस्, धन्यवाद।
कुरा पैसाको।